Hello everyone, welcome to online platform of the Dronas. आज हामी द्रोणासको प्लेटफर्ममा WBCS 2024 जो नोटिफिकेसन आएको थियो त्यसमा फेरि एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट के भयो र WBCS को फर्म कसरी फिलअप गर्ने र कसरी एडिट गर्ने यसको बारेमा हामी आज डिस्कस गर्नेछौँ। ओके, र यहाँ देख्नुहुँदैछ तपाईँले WBCS examination 2024 को इम्पोर्टेन्ट अनाउन्समेन्ट र यसको वेबसाइटहरू डिस्कस गर्नेछौँ। प्रिलिम्स, मेन्स, इन्टरभ्यूमा कस्तो प्रकारले कन्डक्ट हुन्छ, फाइनल सेलेक्सन कसरी हुन्छ, म त्यसको बारेमा आज डिस्कस गर्नेछु। ओके, हेर्नुहोस्, सो सबसे इम्पोर्टेन्ट अनाउन्समेन्ट के छ भने WBCS को फर्म फिलअप गर्दाखेरि तपाईँले थुप्रो दिक्कतहरू, अहिले डिस्टर्बेन्सहरू आउँदै थियो। Because of that reason only के गरेको छ, अनलाइन फर्मको जो सबमिसन डेट छ त्यो अहिले PSC ले एक्सटेन्ड गरेको छ। ओके, लास्ट डेट 9 डिसेम्बर थियो, त्यो एक्सटेन्ड गरेर अहिले 16 डिसेम्बर छ। अहिले फर्म फिलअप पनि अलिक स्मुथली चल्दैछ र तपाईँले यो 16 डिसेम्बरसम्म तपाईँले फर्म फिलअप गर्नु सक्ने हुनेछ। यो एक्सटेन्ड भएको छ। सो एन्ड नेक्स्ट प्रब्लम के हुँदै थियो भनेदेखि कतिजनाले फर्म फिलअप गर्दा अटोमेटिक सबमिसन्स हुँदै थियो, थुप्रो एडिट गर्नुपर्ने स्थितिहरू आएको थियो, बुझ्नुभयो। फर्म फिलअप अटोमेटिक सबमिट भयो, कसैकोमा एक्सपिरियन्सहरू भन्दै थियो, कसैकोमा क्वालिफिकेसन्स अपडेट राम्रो नहालिकन सबमिसन हुँदै थियो। त्यो सबैको लागि फेरि PSC ले आफ्नो एडिट विन्डो ओपन गर्नेछ। जो फर्म फिलअप गर्दा जो जो भुल भएको थियो त्यसलाई एडिट गर्ने एडिट विन्डो ओपन हुनेछ। यो कहिलेदेखि भने 19 डिसेम्बरदेखि 23 डिसेम्बरसम्म यो ओपन हुनेछ एडिट विन्डो। ओके, देख्नुहुँदैछ यो भयो। अब कुन चाहिँ वेबसाइटबाट यो WBCS को फर्म फिलअप गर्ने भन्दाखेरि तपाईँले देख्नुहुँदैछ यहाँ psc.wb.gov.in, pscwb.gov.in बाट तपाईँले यो फर्म फिलअप सक्नुहुँदैछ। यहाँनिर लेख्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ यसको। नेक्स्टमा जो अब WBCS मा फर्म फिलअप गर्नु लागि वेस्ट बेङ्गल सिभिल सर्भिसमा तपाईँले एप्लाई गर्नु लागि तपाईँको क्वालिफिकेसन चाहिँ के चाहिन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको मिनिमम क्वालिफिकेसन नै ग्रेजुएसन हो, तपाईँको डिग्री हुनुपर्छ रिकग्नाइज युनिभर्सिटीबाट, अनि you must read, write and speak Bengali, यो चाहिँ कम्पलसरी हो। तर जसको मदर टङ चाहिँ नेपाली छ उनीहरूको लागि चाहिँ यो कम्पलसरी छैन। भन्दैछु फेरि, जसको मदर टङ नेपाली छ उसको लागि read, write and speak Bengali compulsory छैन। जसको मदर टङ नेपाली छोडेर अरू छ उनीहरूले चाहिँ फेरि रिड, राइट र स्पिक बेङ्गोली गर्नुपर्छ। ओके, नेक्स्ट हेर्नुहोस्, अब WBCS मा तपाईँले फर्म फिलअप गर्नुहुँदैछ भने तपाईँको एज लिमिट चाहिँ कति हो भन्दाखेरि तपाईँको एज लिमिट मिनिमम तपाईँको 21 इयर्स, 21 सालदेखि तपाईँ 36 इयर्ससम्म तपाईँले फर्म फिलअप गर्नु सक्नुहुन्छ for group A, C, D. A, C र डी को लागि चाहिँ मिनिमम एज चाहिँ कति हो, 21 साल हो। तर ग्रुप बी को लागि चाहिँ तपाईँले 20 सालदेखि एप्लाई गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अनि यो 20-21 को चाहिँ एकर्डिङ टु यो चाहिँ 2024 को नोटिफिकेसन हो, सो that तपाईँको चाहिँ यो चाहिँ 2024 को हिसाबमा एज काउन्ट हुन्छ। माने यहाँनिर के भनेको छ भन्दाखेरि अब तपाईँले WBCS group A, B, A, C र डी को लागि चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँ कहिलेदेखिको हुनुपर्छ, तपाईँ born after 2 January 1988, 2 January 1988 भन्दा चाहिँ पछाडि, मतलब बादमा आफ्टर 89 90तिर जन्मेको हुनुपर्छ। अनि लास्ट डेट तपाईँको चाहिँ बिफोर चाहिँ 1 जनवरी 2003 भन्दा चाहिँ बिफोर जन्मेको हुनुपर्छ। 1 जनवरी 2003 को बादमा जस्तै फेब्रुअरी 2003 मा जन्मिनु भएको छ भने तपाईँले केमा गर्नु पाउनु हुँदैन, ACD मा गर्नु पाउनु हुँदैन। तर तपाईँ 1 जनवरी 2004 भन्दा अगाडि भन्दै 2003 को डिसेम्बर अक्टोबरतिर जन्मिनु भएको छ भने चाहिँ तपाईँले फेरि ग्रुप बीमा चाहिँ फर्म फिलअप गर्नु सक्नुहुन्छ। अनि फेरि ग्रुप डी को लागि चाहिँ तपाईँको एज लिमिट अझै ज्यादा छ, जेनरल क्याटेगोरीकै 21 सालदेखि सुरु हुन्छ र यो 39 इयर्ससम्म, गर्न सक्नुहुन्छ। तपाईँको date of birth after 1985 छ भने तपाईँले WBCS group D form fill up गर्न सक्नुहुन्छ। बुझ्नुभयो? यो छ एज क्राइटेरिया, बुझ्नुभयो होला। र कतिजनाले अलरेडी ग्रेजुएट भएर पनि योपालि डब्लुबिसिएस को फर्म फिलअप गर्नु पाएको छैन, उनीहरूको लागि डब्लुबिसिएस 2025 को प्रिलिमिनरी नोटिफिकेसन्स हो, एउटा टेन्टेटिभ नोटिफिकेसन्स अलरेडी आउट भइसकेको छ र उनीहरूले 25 को लागि पढ्न सक्नुहुन्छ। त्यसको पनि इमिडिएटली तपाईँको फर्म फिलअप सुरु हुनेछ। ओके, अब हेर्नुहोस्, यो डब्लुबिसिएस 22 23 दुइटैको तपाईँको 1 इयरमै रिजल्ट कम्प्लिट हुँदैछ। 25मै 22 को पनि रिजल्ट आयो, 2025मा 23 को पनि रिजल्ट आयो। त्यस्तै प्रकारले यो 24-25 को नोटिस एकसाथ आयो, तपाईँको एकै सालमा यो दुईटाको रिक्रुटमेन्ट कम्प्लिट हुनेछ। जस्तै 23, 22 र 23 को एकै सालमा तपाईँको नोटिफिकेसन्स रिजल्टहरू कम्प्लिट आइसक्यो। जस्तै ग्रुप ए को त 23 को नै आयो, ग्रुप एसिडी को बिसिडी सबैको 22 को कम्प्लिट हुँदैछ। त्यसै कारण यो तपाईँले 24 25 को सँगसँगै प्रोसिड्युर हुने म्याक्सिमम चान्सेस छ। ओके, अब नेक्स्ट हेरौँ, नेक्स्टमा के छ। अब यो सेलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ डब्लुबिसिएस को भन्दाखेरि, तपाईँले डब्लुबिसिएसमा प्रिलिम्स 200 को एमसिक्यू गर्नुपर्छ। यसमा जीएस पेपर 1 भन्छ यसलाई, यसमा इङ्ग्लिस 25 को मार्क्सको आउँछ, history, geography, polity, general knowledge, current affairs, science, geography आउँछ। यस्तै प्रकारले म्याथ र रिजनिङ मिलाएर 25 क्वेसन आउँछ। बेसी क्वेसन चाहिँ जीएसबाट आउँछ प्रिलिम्समा। अनि चारटै ग्रुपको लागि सेम प्रिलिम्स हो, एबिसिडी को लागि। अनि मेन्समा चाहिँ के छ, मेन इक्जाममा चाहिँ हामीले यो मेन इक्जामलाई चाहिँ 3 फेजमा डिभाइड गर्न सक्छौँ। 3 फेजमा भन्दा नि एउटा कम्पलसरी फेज र एउटा अप्सनल फेज हो। कम्पलसरी फेजमा फर्स्टमा पेपर 1 र पेपर 2 ल्याङ्ग्वेजको हुन्छ। तपाईँले ल्याङ्ग्वेजमा एउटा नेपाली, बेङ्गोली, हिन्दी, उर्दू, सन्थाली, नेपाली, बेङ्गोली, हिन्दी, उर्दू, सन्थालीमा कुनै पनि एउटा पेपर चुज गर्न सक्नुहुन्छ, त्यो 200 मार्क्सको हुन्छ। अनि इङ्ग्लिस तपाईँको 200 मार्क्सको हुन्छ। ओके, एन्ड पेपर मेन्समै पनि पेपर 3, 4, 5, 6 चाहिँ फेरि एमसिक्यू पेपर हुन्छ, जहाँ हिस्ट्रीबाट, जोग्राफीबाट, पोलिटीबाट, इकोनोमिक्सबाट, साइन्स एन्ड टेक्नोलोजीबाट, करेन्ट एफेयर्सबाट र जीकेबाट क्वेसन्स आउँछ। यो 800 मार्क्सको एमसिक्यू हुन्छ। अनि यो दुईटा पेपरलाई चाहिँ हामी कम्पलसरी पेपर भन्छौँ। अनि मेन्समा अर्को के हुन्छ, एउटा अप्सनल पेपर हुन्छ। यो अप्सनल पेपर चाहिँ सिर्फ ए र बी को लागि चाहिँ अप्सनल पेपर पनि तपाईँले कुनै एउटा पेपर चुज गरेर हिस्ट्री, जोग्राफी, पोलिटी, इकोनोमिक्स सबैलाई तपाईँको फेभरेट सब्जेक्ट चुज गरेर एप्लाई गर्नु सक्नुहुन्छ। यो 400 मार्क्सको हुन्छ। यो चाहिँ ए र बी को लागि म्यान्डेटरी हो। तर सी र डी को लागि तपाईँले यो ल्याङ्ग्वेज र एमसिक्यू जो छ 800 मार्क्सको, यो मात्रै तपाईँले पढ्दाखेरि हुन्छ। यदि तपाईँले फर्म फिलअप गर्नुहुँदैछ भने चारटै ग्रुपमा गर्नुहोस्, एबिसिडीमै गर्नुहोस्। तपाईँको बाइचान्स मेन्समा अप्सनलमा कम्ती मार्क्स आयो भने तपाईँको सी र डीमा चान्स भइहाल्छ। अनि कोही बेला सी र डी एमसिक्यूमा कम्ती क्वेसन मार्क्स आयो तर ल्याङ्ग्वेज र अप्सनलमा राम्रो भने तपाईँको एबीमा पनि चान्सेस हुने चान्स हुन्छ। ओके, नेक्स्ट हेरौँ। अब यो बुझ्नुभयो, सबैको लागि सेम हो, सबैको लागि प्रिलिम्स हो, चारटै ग्रुप एबिसिडी को लागि प्रिलिम्स त्यही हो, ल्याङ्ग्वेज एबिसिडी को लागि त्यही हो, एमसिक्यू एबिसिडी को लागि सेम हो। Only optional is mandatory for group A and B. Okay, next हेर्नुहोस् फेरि। उसको बाद पर्सनालिटी टेस्ट हुन्छ। मेन्स पास भएपछि तपाईँले इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा ग्रुप ए र ग्रुप बी को 200 मार्क्सको इन्टरभ्यू हुन्छ, ग्रुप सी को 150 मार्क्सको हुन्छ र ग्रुप डी को 100 मार्क्सको हुन्छ। बुझ्नुभयो? त यही प्रोपोर्सनेटमा मार्क्स एबिसिडी मा डिभाइड भएको हुन्छ। बुझ्नुभयो? अनि जो फाइनल मेरिट लिस्ट जो पब्लिस्ड हुन्छ त्यो चाहिँ तपाईँको प्रिलिम्सको मार्क्स एड हुँदैन, मेन्स र पर्सनालिटी टेस्ट जो इन्टरभ्यू छ यसको मार्क्स एड भएर तपाईँको फाइनल मेरिट लिस्ट आउट हुन्छ। ओके, नेक्स्ट हेर्नुहोस्। अब तपाईँले फर्म फिलअप गर्दा कहाँ सेन्टर, प्रिलिम्सको सेन्टर कहाँ कहाँ राख्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँ दार्जिलिङ र कालिम्पोङ हिल रिजनमा जिटिए रिजनको हुनुहुन्छ भने तपाईँले दार्जिलिङ र कालिम्पोङ राख्न सक्नुहुन्छ। यदि तपाईँ अरू जग्गाको हो भने या तपाईँ दार्जिलिङ र कालिम्पोङको हो भने सिलगढीमा पनि राख्न सक्नुहुन्छ। तपाईँलाई अप्सन छ, दार्जिलिङमा पनि राख्न सक्नुहुन्छ, सिलगढीमा पनि राख्न सक्नुहुन्छ। यदि तपाईँ दार्जिलिङ र कालिम्पोङको होइन भने तपाईँले सिलगढी, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार, कोलकाता, रानीगञ्ज, बालुरघाट, मालदा, बेरमपुर, मदनपुर, कोलकाता थुप्रो जग्गा छ, ब्याराकपुरहरू, दुर्गापुरहरू कहीँ पनि तपाईँले राख्न सक्नुहुन्छ तपाईँको कन्भिनियन्ट अनुसार। बुझ्नुभयो? नेक्स्ट हेर्नुहोस्। अब अहिले डब्लुबिसिएस को फर्म गर्दा वान टाइम रेजिस्ट्रेसन हुन्छ। अनि वान टाइम रेजिस्ट्रेसन गर्दा एउटा नम्बर हाल्नुपर्छ। यदि तपाईँले पहिले रेजिस्ट्रेसन गर्नुभएको छ, तपाईँको फोन नम्बर छैन, तपाईँले पासवर्ड भुलिनु भयो भने तपाईँले फोन नम्बरहरू चेन्ज गर्नु सक्नुहुन्छ, पासवर्डहरू चेन्ज गर्नु सक्नुहुन्छ। अनि यो समस्याको समाधान गर्नु लागि चाहिँ पिएससीले अलरेडी एउटा मेल आइडी पनि लन्च गरेको छ। यहाँ टेलिफोन नम्बरहरू, फ्याक्स नम्बरहरू पनि दिएको छ। तपाईँले टेलिफोन गरेर, मेल गरेर तपाईँले आफ्नो फोन नम्बरहरू अपडेट गर्नु सक्नुहुन्छ, पासवर्डहरू चेन्ज गर्नु सक्नुहुन्छ। फर्म फिलअप गर्दा केही असुविधा भयो भने यो वेबसाइटमा, यो मेल आइडीमा गएर तपाईँले मेल पनि गर्नु सक्नुहुन्छ। र WBCS 2024 को form fill up last date 16 डिसेम्बरसम्म एक्सटेन्ड भएको छ। तपाईँले फिलअप गर्नुहोस् र मैले भनेको जस्तै प्रकारले प्रिपरेसन्स गर्नुहोस्। र द द्रोणाजको स्टुडेन्टको लागि त चिन्तै छैन। हामीले द द्रोणाजको प्लेटफर्ममा अफलाइन एभ्री सन्डे एउटा कम्प्रिहेन्सिभ मक टेस्ट स्टार्ट गरिरहेको छु यो सन्डेदेखि, जसमा chapter wise mock test and full mock test रहनेछ, PYQs को मक टेस्ट रहनेछ। एउटा अलरेडी हामीले एउटा मजाले एउटा डिस्प्ले बनाएर, एउटा रुटिन बनाएर, एउटा करिकुलम बनाएर हामीले अलरेडी नोटिस बोर्डमा पनि दिइसकेको छौँ। तपाईँ फलो गर्नुहोस्। यसको प्रिलिम्स डेट मार्चमा हुने टेन्टेटिभ डेट्स भनेको छ र मार्चसम्म हामी WBCS 2024 prelims लागि 100% प्रिपरेसन हुनेछौँ। Okay, thank you, all the best for your preparations and exams. Thank you.